उताबाट निस्किनु।
म यताबाट निस्किन्छु तपाईँको ऊबाट।
ओके, ल भयो।
गो।
नमस्कार दर्शक, यहाँलाई स्वागत छ। आज हामीसँग कुरा गर्नको लागि स्पष्ट वक्ता समाजसेवी माधव पराजुली। माधव सर नमस्कार हजुर।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिक।
के छ अब अहिले पछिल्लो समयको नयाँ सरकार आएको छ, यो नयाँ सरकारको त के हिजोको सरकार आउँदै गर्दाखेरि मन्त्रीहरू प्रधानमन्त्रीहरू एकदम गरिब गरिब थिए भन्थे, एक तोला सुन, एक तले घर, 1 लाख ब्याङ्क ब्यालेन्स हुँदाखेरि पनि विवाद आएको थियो। आज 190 तोला, 150 तोला, करोडौँ ब्याङ्क ब्यालेन्स भएको मन्त्रीहरू बनिराख्नु भएको छ, फेरि विवाद हुन्छ। हुँदाखेरि पनि नहुने, नहुने आउँदाखेरि पनि नहुने, हुने आउँदाखेरि नहुने, यो के हो?
सबैभन्दा पहिला तपाईँले अहिले उठाउनु भएको कुरा निकै महत्त्वपूर्ण कुरा चाहिँ यस कारणले पनि छ, जो नागरिकसँग लसुन किन्ने पैसा छैन, अहिले नेताहरूसँग सुनको गोदाम छ भनेर एक पक्षले टिका टिप्पणी र चाहिँ त्यो पुरा चाहिँ सामाजिक सञ्जालमा रोइलो निकालिरहनु भएको छ। र अर्को पक्ष चाहिँ के भन्दै हुनुहुन्छ भने थोत्रो कोट लाएर कट्ठा जग्गा देखाएर रमाइरहेका नेताहरू आज अरूको बैङ्क ब्यालेन्स र चाहिँ सुन हिरा र मोती जो सबै देखाउँदै गर्दा र सयौँ बिघा, सयौँ रोपनी, सयौँ कट्ठा भन्दै जग्गा देखाउँदै गर्दाखेरि चाहिँ ओहो हामीभन्दा त यिनीहरू पो धनी रहेछन् त भनेर उहाँहरू छटपटामा हुनुहुन्छ। पक्कै पनि राज्यले नीतिगत निर्णय गर्दै कानुनी राजको पालना गर्ने हो भने उहाँहरूको आएको सम्पत्ति, उहाँहरूले देखाएको सम्पत्ति कति वैध, कति अवैध, कति न्यायोचित छ, कति गैर न्यायोचित छ, त्यो खोज्न सकिने कुरा, देखाउन सक्ने कुरा र प्रमाणित हुने कुरा छ। यहाँ यति धेरै विवाद गरेर, यति धेरै टिका टिप्पणी गरेर सामाजिक सञ्जालमा गाली गर्नुभन्दा पनि पहिला बालेन शाहको सम्पत्ति सार्वजनिक भइसकेपछि त्यो त अकाट्य छ नि त, सार्वजनिक भएको कुरा त। अब त्यसलाई कार्यान्वयन गर्न र कार्यान्वयन गर्नको लागि चाहिँ सम्बन्धित निकायले अनुसन्धान सुरु गरे भएन, छानबिन सुरु गरे भएन। नेपाल सरकारले स्थापना गरेको सिआइबी टोली छ, अख्तियार अनुसन्धान आयोग छ, यस्तै गुप्तचर विभाग छ। सम्बन्धित निकायले यसको लेखाजोखा र छानबिन खोजबिन गर्न सक्दैन, गर्न सक्ने पर्याप्त मात्र हाम्रै सरकारी संयन्त्र छ। जहाँसम्म लाग्छ बालेन शाहको मात्रै कुरा नगरौँ, सुदन गुरुङको पनि त्यति नै बजारमा चर्चा परिचर्चा, यत्रो सम्पत्ति कसरी आयो, कहाँबाट आयो, यो हुन सक्छ सोधिएको छ। 12 वर्ष जाहिर खाँदा कति हुन्छ, 22 वर्ष जाहिर खाँदा कति हुन्छ भनेर यहाँ त क्यालकुलेट थिचेर प्लस र माइनस गर्दै इन्टु गरेर चाहिँ टोटल प्रपर्टीलाई चाहिँ सो गरिएर देखाइएको देखिन्छ। तर हिजोका नेता कार्यकर्ताहरू काठमाडौँ पढ्न आएर यहाँ महल बनाउँदै गर्दा उद्योग धन्दा आफ्नो नाममा नदेखाइकन महल बनाउने हैसियत चाहिँ कसरी आयो? हिजो सुकुम्बासी नेता हुँ भन्नेहरूको अहिले महल बनाउने पैसा चाहिँ कहाँबाट आयो? त्यो विषयमा त खोजिएको छैन, त्यो विषयमा त कुरा भइरहेको छैन, टिका टिप्पणी र मिडियाबाजी पनि भएको छैन। त्यसको मतलब यो होइन हिजोको खोजिएन आजको किन खोजियो पनि होइन। हिजोको जसरी खोजिएको छ, खोजिँदैछ, अहिलेका नेता कार्यकर्ता, त्यसमा पनि विशेष गरी अहिलेका मन्त्री मण्डलमा उपस्थिति हुनुभएका 16जनाको सम्पत्ति छानबिन गर्दै साँच्चै नै आय स्रोतसम्म पनि खुलाउनु भएन भने भागीदार को हुने? उहाँहरू नै हुनुपर्ने हो। अनि यत्रो रोइलो चाहिँ किन? नबुझेर हो या त बढी बुझ्न खोजिएको हो, बुझाउन खोजिएको हो या त बदनाम गर्न खोजिएको हो? पक्कै पनि अहिलेको बालेन शाह सरकार, जो सरकारको नेतृत्व गर्नुहुने बालेन शाह र लगायतका मन्त्रीहरू, उहाँहरूको सम्पत्तिको विषयमा छानबिन खोजबिन गर्नुपर्छ, त्यसमा दुई मतै छैन। यदि दोषी भए भागीदार बन्नुहुन्छ, त्यसमा पनि दुई मत छैन। यो आजको सरकारले खोजेन, यो गुपचुपमा सकिन्छ? फेरि बन्न सक्ने सरकार, फेरि आउन सक्ने सरकार खोज्न तयार छ नि, तयार हुन्छ नि। त्यस कारणले उहाँहरूले के गलतै गर्नु होला, उहाँहरूले झुटै गर्नु होला, झुटै सार्वजनिक गर्नुभयो होला, तर सामाजिक सञ्जालमा चाहिँ यस्तो भनियो कि यो हुनै सक्दैन, यो आउनै सक्दैन, यहाँ चाहिँ भ्रमको खेती भनेर चाहिँ सार्वजनिक गर्नेतिर लाग्यो।